नमस्ते साथीहरू, ट्रान्सपोर्टेसन प्रब्लमको अर्को एकदमै महत्त्वपूर्ण क्वेसन लिएर आज म आइसकेको छु। यो क्वेसन पनि विभिन्न इक्जाममा विभिन्न युनिभर्सिटीहरूमा धेरैचोटि आइसकेको छ र यसमा के भनेको छ त हामीलाई find the initial transportation cost using Vogel approximation अथवा भ्यामबाट निकाल्नु भनेको छ। यसलाई पनि हामी अगाडिको भिडियोमाहरू जस्तै के गर्छौँ त यसमा भ्याम युज गरेर के गर्छौँ हामी गर्छौँ। ल सुरु गरौँ प्रब्लम। पहिला त्यसको लागि हामी के गर्छौँ त कस्ट डिफरेन्स अथवा सिडी लेखौँ, कस्ट डिफरेन्स है। सिडी भनेको के हो त कस्ट डिफरेन्स। बोथ साइड के गर्छौँ हामी कस्ट डिफरेन्स निकाल्छौँ। कस्ट डिफरेन्स निकालिसके पछाडि के गर्छौँ त भ्यालु एलोकेट गर्छौँ। अब यसमा कस्ट डिफरेन्स कति हुने भयो त मिनिमम सेकेन्ड मिनिमम भनेपछि 1 हुने भयो। यसमा कति हुने भयो त 2, यसमा 0 हुने भयो। सेम सेम भइसकेपछि के हुन्छ 0 हुन्छ है। अनि यसमा के हुने त 4 - 2 2 नै हुने भयो। यसमा कति भयो 1 भयो। र यो साइड हेरौँ, यसमा मिनिमम 1 3 भनेपछि कति भयो 2 भयो। यसमा 2 2 भनेपछि 0 भयो। र यसमा कति भयो 2 3 भनेपछि के भयो 1 भयो। र यसमा के भयो त म्याक्सिमम कति भयो, यसमा 2 आयो, यसमा 2 आयो, यसमा 2 भनेपछि के भयो त यो टाई केस जस्तै भयो। टाई केसको भिडियो पनि मैले बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। होइन भने हामी यसैबाट पनि के गर्छौँ अब टाई केस गर्दैछौँ। अब टाई केसमा हामी के गर्छौँ त पहिला बाहिर म्याक्सिमममा के सेम टाई पऱ्यो भने तिनीहरूको मिनिमम भ्यालु कति छ पहिला फाइन्ड आउट गर्ने। मिनिमम कस्ट हेर्ने, यसको मिनिमम कति छ 1 छ। अब यसमा चेक गरौँ, यसको मिनिमम कति छ 2 छ र यसको मिनिमम कति छ त 1 छ। भने यसको र मिनिमम त्यसको मिनिमम पनि के भयो सेम भयो। यसको के भयो त यसको बढी भयो भनेपछि यिनी दुईटाबाट के गरौँ म्याक्सिमम एलोकेट कुनबाट गर्न सकिन्छ। दुइटैको यही भइसकेपछि हामी त्यो साइडबाट लिँदा पनि हुने भयो, यस साइडबाट लिँदा पनि हुने भयो। के गरेँ त मैले यसलाई लिएँ। यसमा के हुने भयो त हामी यहाँ भ्यालु एलोकेट गर्ने हो। यसमा भ्यालु एलोकेट गर्दा यसको के गर्ने डिमान्ड कति छ र यसको सप्लाई कति छ हेर्ने हो। र मिनिमम जुन छ त्यही हामी के गर्ने यहाँ एलोकेट गर्ने हो। यहाँ कति छ त 45 छ, त्यता 60 छ भने कति एलोकेट गर्ने भयो त मिनिमम। यसरी बक्सा गराएर हामी कति गर्छौँ यहाँ 45 राख्छौँ। यो के भयो कम्प्लिट भयो। अब यता कति बाँकी रह्यो त 60 गयो भनेपछि सरी 45 गयो भनेपछि कति बाँकी रह्यो त 15 बाँकी रह्यो। र हामी यो के भइसक्यो यो कोलुम कम्प्लिट भइसक्यो भनेपछि यसको एलोकेट सबै गरिसक्यो भने यसलाई के गर्छ यो साइडमा क्रस लाउँछ। यसबाट के गर्दैनौँ हामी फेरि कस्ट डिफरेन्स निकालिराख्दैनौँ है, र त्यसमा एलोकेट पनि गर्दैनौँ। त्यही भएर हामी के गर्छौँ अब सेकेन्डमा जान्छौँ। सेकेन्डमा पनि के भयो त यो सेम नै भयो, यो के भयो कम्प्लिट भयो, यो के भयो सेम नै भइसक्यो। यसको कस्ट डिफरेन्स पनि सेम भयो, यसको पनि सेम भयो। अब यस साइड चाहिँ फरक पर्न सक्ने भयो। कति भयो त अहिले 2 थियो भने अहिले कति हुने भयो त यसमा 3बाट 4 घट्दा कति हुने भयो 1 भयो। यो साइड त 2 2 छ भनेपछि 0 नै भयो। यसमा कति हुने भयो 1 नै भयो। भनेपछि अब म्याक्सिमम कति भयो 2 भयो भनेपछि के हुने भयो अब यसमा एलोकेट गरौँ। यसको मिनिमम कति छ त्यो 2बाट भित्र हेर्दा 4 4 2 भनेपछि 2 मिनिमम भयो। अब यहाँ कति एलोकेट गर्न सक्ने भयो त यता 18 छ यता 35 छ भनेपछि यसमा कति हुने भयो त 18 भयो। यो के भयो कम्प्लिट भयो। यता कति बाँकी रह्यो त यता 18 गयो भनिसकेपछि अब 35मा कति रह्यो 15 2 17 हो। कति बाँकी रह्यो त यसमा 17। र यो के भयो त यसलाई पनि हामी प्लस साइन लाउँ। के दुईटा कोलुम हाम्रो कम्प्लिट भयो। फेरि के गरौँ तेस्रोचोटि रिपिट सेम प्रोसेस के गर्ने यसमा रिपिट गरिराख्ने है, कम्प्लिट गर्दै जाने सबै भ्यालुहरू के गर्नुपर्छ हामीले एलोकेट गर्नुपर्ने। अब तेस्रोमा के भयो त यसमा सेम नै हुन्छ कस्ट डिफरेन्स, यो कम्प्लिट भयो, यो पनि त्यही नै भयो, यो कम्प्लिट भयो, यो पनि त्यही नै भयो। यो कति थियो त 1 थियो cost difference second, cost difference third. थर्डमा यो कति भयो त अब 3 र 1 भनेपछि ए सरी 3 र 4 भनेपछि 1 नै भयो। यसमा 2 2 छ यो 0 नै भयो। यसमा कति भयो त 2 3 भनेपछि 1 नै भयो। अब के भयो त यसमा 1 2 3 4 चारवटा के भयो त सेम 1 1 1 आयो। अब यसबाट मिनिमम फाइन्ड आउट गर्ने, यसको मिनिमम कति होला त 2 छ, मिनिमम कस्ट हेर्दै जाने। यसको मिनिमम 3 भयो भनेपछि यसो भन्दा त्यो चाहिँ हामीलाई एप्रोप्रिएट भयो। अब यसको कति छ यसको पनि 3 छ, यसको कति भयो त यसको पनि 2 छ। भनेपछि हाम्रो के भयो यो भ्यालु र यो भ्यालुको 2 भयो। अब यसमा हामी के गरौँ त दुईटा के भयो यहाँ पनि टाई पऱ्यो, सेम पऱ्यो, कस्ट मिनिमम कस्ट पनि के पऱ्यो सेम परेपछि यिनी दुईटामा हामीले सबभन्दा बढी एलोकेट कुनमा गर्न सकिन्छ त्यो हेर्ने। यसमा कति एलोकेट गर्न सकिन्छ यता 22 छ, यता 17 छ, चाहिँ मिनिमम कति यसमा 17 एलोकेट गर्न सकिन्छ। अब अर्को कुन हो त हाम्रो यो, यसमा 20 छ र यसमा कति छ 40 छ भनेपछि यसमा कति 20 एलोकेट गर्न सकिन्छ भनेपछि 17 भन्दा कति भयो त 20 धेरै भयो भनेपछि 20 धेरै एलोकेट गर्न सकिन्छ। चाहिँ हामीले के लिउँ त ए वाला 1लाई लिउँ। त्यसलाई लिइसकेपछि हामी यसमा के गरौँ भ्यालु एलोकेट गरिहालौँ। कति भयो त्यो 20 भयो। अब यता कति बाँकी रह्यो 20 नै बाँकी रह्यो। यो साइड के भयो यो पनि कम्प्लिट भयो। अब अझै पनि बाँकी भइसकेपछि हामी के गर्छौँ चौथोचोटि पनि कस्ट डिफ्रेन्स निकाल्छ। यसमा कति छ त यो 1 नै छ, यो कम्प्लिट भयो, यो पनि कम्प्लिट भयो, यो पनि कम्प्लिट भयो, यो पनि के भयो 1 नै भयो। आइभीमा यता कति भयो त 4 4 0 भयो, यो 3 र 2 भएपछि यो 1 भयो, यो पनि कति भयो 1 नै भयो। फेरि पनि के भयो त हाम्रो सेम तरिकाले के हो कस्ट टाइपहरू 1 2 कस्ट डिफ्रेन्समा टाइपहरू 1 2 3 चारवटा के भयो 1 1 आयो। अब फेरि सेम तरिकाले हेर्ने, यसको मिनिमम कति छ 2 छ, यसको कति छ 3 छ, भनेपछि यो हेर्नु परेन त्यो 2 अझै बढी भयो। यसको कति छ त यसको 3 छ, यसको कति छ त 2 छ, भनेपछि यसको र यसको के आयो त 2 आयो मिनिमम। यसको पनि 2 ए नै 2 आयो, त्यसको पनि के भयो ए नै आयो भनेपछि त्यताबाट लिँदा पनि हुने भयो, यताबाट लिँदा पनि हुने भयो। अब यसबाट लिउँ। अब यसमा कति एलोकेट गर्न सकिन्छ त हामी त्यता 17 छ यता 22 छ भनेपछि यता 17 कम्प्लिट भयो, 22 भनेपछि कति भयो त यसमा 5 बाँकी रह्यो, हो कि होइन 5 बाँकी रह्यो। अब के गर्नु पर्थ्यो यो साइड कम्प्लिट भयो। अझै पनि हाम्रो के छ त निकाल्नु पर्ने छ भनेपछि अझै फेरि के गर्नु पर्यो हामीले अझै कस्ट डिफ्रेन्स निकाल्नु पर्यो। अझै एकचोटि हामी के गरौँ कस्ट डिफ्रेन्स निकालेर हेरौँ। यसमा कति भयो त 1 नै भयो, यो त के छ कम्प्लिट, यो कम्प्लिट, यो कम्प्लिट भयो। यो साइड कति हो त 3 गयो भनेपछि यो साइड 0 भयो। अब यसमा भी यो त कति छ 0 भयो, यो त कम्प्लिट भयो। यो साइड कति भयो 1 भनेपछि यसमा पनि 1 भयो, यसको मिनिमम 3 भयो, यता पनि 1 भयो, यसको मिनिमम 3 भयो भनेपछि एकचोटि यसबाट लिइदिउँ केही भएन। यसबाट लिँदा पनि त्यही हो, यसबाट लिँदा पनि के हो 3 3 सेम नै हो हामीले गर्नु त। अब यहाँ कति 5 एलोकेट गरौँ किनकि यहाँ 5 छ त्यता 20 छ, मिनिमम एलोकेट गर्ने हाम्रो यो कम्प्लिट भयो। अब यहाँ कति बाँकी रह्यो त 15 बाँकी रह्यो। अब यो के भयो त कम्प्लिट भयो। अब हामीसित बाँकी भनेको कति रह्यो त यो 15 यहाँ राखेर यो 15 यहाँ राख्यो भने 30 कम्प्लिट हुन्न त हुन्छ। सजिलोसँग के गरौँ 15 गरौँ, यो भने 15 गरौँ। के गर्यो त हामीले यसरी के सरी यसरी हामीले के गर्यो त सबै भ्यालुहरू एलोकेट गरिदियो। अब हामीलाई के भनेको छ त find the initial transportation cost भनेको छ। हामीले के गर्नु पर्यो टोटल कस्ट अथवा टोटल कस्टलाई हामीले के भन्छ इनिसियल कस्ट भन्छौँ। अब के गरौँ टोटल कस्ट निकालौँ। टोटल कस्ट कसरी निकाल्ने त हामीले दिएको गिभन कस्ट इन्टु एलोकेट गरेको नम्बर कति भयो त 45 प्लस अर्को के छ 4 इन्टु 15 प्लस दोस्रोमा हेरौँ 2 इन्टु 17 प्लस अर्को के छ 2 इन्टु 18 प्लस अर्को कति छ 3 इन्टु 5 प्लस अर्को छ 2 इन्टु 20 प्लस अर्को छ 4 इन्टु 15। यसरी कति हुन्छ टोटल 290 हुन्छ। हामीले के गर्यो त्यसरी 290 टोटल कस्ट निकाल्यो। अब हामीले यसरी पनि लेख्न सक्ने भयो initial transportation cost, transportation cost equal to RS कति हुने भयो त 290 8। हामीले त्यसलाई कसरी लेख्न सकिन्छ त्यो ठाउँमा भने एक्स कतिमा भयो त त्यो एक्स 12 मा भयो, त्यो कतिमा भयो त एक्स 12 कमा अर्को कति भयो एक्स 15।
15। अर्को कति भयो? X21, कमा अर्को कति भयो? X24, कमा अर्को कति भयो? X31, कमा अर्को कति भयो? X33, and र अर्को लास्टमा कुन भयो त? X35। यसरी के गर्न सकियो त हामीले डिफ्रेन्ट टाइकेसहरू पर्दा पनि भोगल एप्रोक्सिमेसन मेथडबाट हामीले के गर्न सकियो? इनिसियल ट्रान्सपोर्टेसन कस्ट अथवा टोटल कस्ट निकाल्न सकियो। Thank you.